संसारमा सबैभन्दा भाग्यमानी व्यक्ति त्यो हो जो आफ्नै आमाको नजिक मुस्कुराउन पाइरहेको हुन्छ। संसारको सबैभन्दा शक्तिशाली व्यक्ति त्यो हो जो आमाको काखमा बसेर यो संसारलाई निहाल्न पाइरहेको हुन्छ, सधैँ साथ पाइरहेको हुन्छ। जो कोही मान्छे भाग्यमानी हुँदैनन्, जो कोही मान्छे शक्तिशाली हुँदैनन्, जो सधैँ आमाको माया पाइरहन सक्दैनन्। यो खुसीको कुरा त्यो व्यक्तिलाई थाहा हुन्छ अनि दुःखको कुरा त्यो व्यक्तिलाई थाहा हुन्छ जसको सामुन्ने आमा हुन्छन्। खुसीले ऊ दुःखमा पनि दुःख भुल्न सक्छ अनि खुसीमा आफूलाई भुल्न सक्छ यदि आमा नजिक छिन् भने। त्यो व्यक्ति साँच्चै संसारमा त्यही व्यक्ति रुन खोज्छ र रोइरहन्छ। जति धन सम्पत्तिले सम्पन्न भए पनि आमा बुबा नजिक नहुँदा त्यही मान्छे कमजोर हुने गर्छ। कति बिछोड हुन्छन्, कति साथ मिल्छन्, तर सदैव आफ्नो छायाले साथ दिँदा आमा बुबाको साथ नपाउँदा दुरु दुरु रुने गर्छ मन। कतिको मन आमा भएर पनि रोइरहेको हुन्छ, कतिको मन आमा नपाएर रुने गर्छ। तर सायदै मान्छेहरू खुसी हुन्छन्, भाग्यमानी हुन्छन् त्यही जो आमाको सामुन्ने आफ्नो वास्तविकता खोतल्ने पाउँछ, आफ्ना वास्तविकता दुःख र सुख आमालाई सेयर गर्न पाउँछ, आमालाई बताउन पाउँछ। उमेर ढल्किँदै जाँदा आमाको अनुहारमा चाउरीपन आउँछ, आमाका हात खुट्टा कपडा फाटिन्छन्, तर आमाप्रतिको माया प्रेम यो छोराछोरीमा हुनैपर्छ। चाहे त्यो बढ्दै जाओस्, उमेरले बढ्दै जाओस्, सम्पन्न धनले हुँदै जाओस्, तर त्यो मान्छे गरिब हुन्छ जो मान्छे धन सम्पत्तिले जति कमाए पनि आमाको माया र साथ पाएको हुँदैन, त्यो मान्छे गरिबको गरिब नै हुने गर्छ। जीवन पाइसकेपछि त्योभन्दा बढी आशा आमाबाट, मामुबाट, बुवाबाट के गर्न सकिन्छ र? आमा बुवालाई खुसी तुल्याउने अनि कर्तव्य पुरा गर्ने जो कोही सन्तानले गर्नुपर्छ। तर सदैव त्यस्ता सपुत हुँदैनन् जो आमा बुबाका दुःखहरू सुन्ने यी कान हृदय हुँदैनन्। हो, तपाईँ भाग्यमानी हुनुहुन्छ, म पनि भाग्यमानी छु, किनकि आमा जस्तो प्रिय मान्छे पाएको छु। आज म धेरै खुसी छु, धेरै उमङ्गित छु, किनकि यो जन्म आमाकै काखमा पाएर आज आमाकै अगाडि यसरी बोल्न पाएको छु। यो जीवन एकचोटि पाइन्छ अनि हामी भगवान्लाई पूजा गर्छौँ भने त्यो भगवान्को मूर्तिलाई पूजा गर्न छोडिदिनुहोस् र आफ्नी आमा, आफ्ना बुबालाई पूजा गर्न थाल्नुहोस्, किनकि भगवान्कै रूप भनेको यो धरतीमा हाम्रै आमा बुबा हुन्। जसरी आज मैले मेरी मामुलाई पाएको छु, मेरी मामुलाई पाएको।